बाटो बिराएको सरकारले होइन, बाटो बिराएको चाहिँ जेनजीहरूले नै हो। जसले बाटो बिरायो त्यसले नै बाटो सपार्नु पर्यो।
आदि पार्ट चाहिँ चल्दैन अनि आँखा राम्रोसँग देख्न सक्नुहुन्न अनि एउटा आँखा अलि ड्यामेज भएरै गइसकेको छ।
म आफै जेनजी हो भन्दैमा जेनजी भइने पनि होइन, होइनस् भन्दैमा निषेध गर्दैमा हुने पनि होइन। मुख्य कुरा चाहिँ जे असन्तुष्टि सडकमा छ त्यसलाई सम्बोधन गर्ने दायित्व त सबैको हो, सरकारको हो नि त।
अहिले यति घाइते भए पनि म दिनकै आएर उहाँहरूलाई सबैलाई सपोर्ट दिनुको कारण के हो, आफ्नो ठाउँलाई आफ्नो देशलाई बचाउँ भन्ने मायाले गर्दाखेरि चाहिँ
त्यो सरकारको टाउकोमा हालेर हुँदैन। जेनजी रोडम्याप बिना थियो, मैले 7 बुँदा दिएको थिएँ, ती कुनै पनि बुँदा सम्बोधित भएनन्। त्यसपछि यही कुरा हुनु थियो, त्यही भयो।
एकदम गाह्रो भएको भने हामी यति 4 जना 5 जना छौँ।
हो भनेपछि त तपाईँ जेठान वा ज्वाइँ?
हजुर।
तपाईँ
सहमति।
कुन सहमति, कस्तो सहमति?
त्यस 7वटा बुँदा अन्तर्गत त्यसमा एउटा बुँदा चाहिँ यो हो जो सुतिरहेको छ यहाँ। अनसनकारीसँग चाहिँ नयाँ सहमति गर्नु पर्यो। उसले बाटो बिरायो, रोडम्याप बिना उसले त्यो कुरा गर्यो, त्यसपछि यस्तो भयो। सरकारको टाउकोमा हालेर हुँदैन। जेनजी रोडम्याप बिना थियो, मैले 7 बुँदा दिएको थिएँ, ती कुनै पनि बुँदा सम्बोधित भएनन्। त्यसपछि यही कुरा हुनु थियो, त्यही भयो।
जस्तो अधिकांश जेनजीहरू त फेरि अब अहिले दलमा गएर होइन चुनावको तयारीमा छन् के, केही जेनजी त यहाँ छन्। अब डाक्टर निकोलस भुसाल आफै जेनजी हो होइन भन्ने प्रश्न पनि छ।
ती गएका जेनजी हुन् भन्ने चाहिँ प्रश्न छ, यो सरकार जेनजी हो भन्ने प्रश्न छ।
ती त मै हो नेतृत्व भन्नेहरू छन् नि त, वार्ता टोलीमा बारम्बार देखिएका अनुहारहरू।
भन्दैमा कहाँ हुन्छ र बाबु, भन्दैमा कहाँ हुन्छ र?
सुदन गुरुङ लगायतका मान्छेहरू
म पनि यस्तो भन्थेँ भए त होइन नि, बनाइदिनु पऱ्यो नि, कसैले लगाइदिनु पऱ्यो टिको। त्यस कारण म आफै जेनजी हो भन्दैमा जेनजी भइने पनि होइन, होइनस् भन्दैमा निषेध गर्दैमा हुने पनि होइन। मुख्य कुरा चाहिँ जे असन्तुष्टि सडकमा छ त्यसलाई सम्बोधन गर्ने दायित्व त सबैको हो, सरकारको हो नि त। त्यता
अनि डाक्टर साहब उहाँले 8वटा माग राखेर अहिले अनसन बस्नु भएको छ, जुनमा प्रत्यक्ष कार्यकारी अनि प्रदेश संरचना खारेजी लगायतका मागहरू पनि छन्। ती मागहरूमा चाहिँ उहाँले अनसन सरकार यदि उहाँसँग वार्ता गर्न आयो भने न्यूनतम चाहिँ के कम्प्रोमाइज गरेर जाँदा चाहिँ उहाँलाई सहज हुन्छ अथवा त्यो अवस्थामा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ? तपाईँले अघि नै भन्नुभयो सरकारले चाहिँ अहिले ती मागहरू चाहिँ सम्बोधन गर्न सक्ने अवस्था छैन, जेनजी आन्दोलनबाट बनेको सरकार जेनजी आफै होइन भनेर भन्नुभयो। उहाँले वार्तामा जाँदाखेरि चाहिँ कसरी जान सक्नुहुन्छ अहिलेको अवस्थामा?
वार्तामा तिनै बुँदा लिएर जानु पर्यो। त्यसमा मैले 7वटा बुँदा भनेको थिएँ, त्यसमा एउटा प्रत्यक्ष निर्वाचनको कुरा पनि थियो।
प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि गरिराख्नु भएको छ उहाँले, अनि प्रदेश संरचना खारेजीको कुरा पनि गरिराख्नु भएको छ। ती मागहरू चाहिँ सरकारले सम्बोधन गर्न सक्ने अवस्था छैन भनेर तपाईँले नि भन्नुभयो, अनि कसरी अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ?
अब त्यसको लागि नयाँ सहमति गर्नुपर्छ, किनभने बाटो बिराएको सरकारले होइन, बाटो बिराएको चाहिँ जेनजीहरूले नै हो। जसले बाटो बिरायो त्यसले नै बाटो सपार्नु पर्यो। मलाई यहाँबाट चाहिँ बानेश्वर जानु छ, म चाहिँ त्रिपुरेश्वरतिर लागेँ। अब भाइ मेरो साथ उता गएर हुन्छ, मै फर्किनु पर्यो नि।
जस्तो बालेन र रविको मिलनलाई पछिल्लो समय निकै नै सकारात्मक हिसाबले हेरिएको छ, तपाईँले कसरी हेर्नुभएको छ?
सकारात्मक हिसाबले एउटा पङ्क्तिले हेऱ्यो, प्रमुख दलहरूले त हेरेको छैन होइन। त्यस कारणले आफ्नो पाएक अनुसार आफ्ना पात्र र प्रवृत्तिहरूको सराहना गर्नु निजी कुरा हो। अब हामीलाई चाहिँ यो राष्ट्रको उत्थान चाहियो, हामीलाई रोजगारी चाहियो, उत्पादन चाहियो, उत्पादकत्व चाहियो, सुशासन चाहियो, समृद्धि चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो।
त
यो जति पनि अघि पनि मैले भने नि, यो जम्मै स्वरोजगार हो। यो सबै गोर्खापत्रका प्रतिनिधि होइन नि त यिनीहरू। यिनीहरूले यो सानो एउटा बुम नभएको भए पेट पनि पाल्न सक्ने होइन। कस्तो पत्रकार भाइहरू?
जेनजीहरू आफै छन्, जेनजीहरू आफै पनि
होइन, फेरि सुदन एक्लै चाहिँ को हो र तपाईँले यत्रो
होइनन्, जेनजीलाई नेतृत्व गरे भनेर उहाँले भन्नुभयो।
त्यसो भने त बालेन शाह पनि होइनन्, उनले नै भनेको छ म उइन भनेर।
उहाँले एउटा समूहलाई नेतृत्व गर्नुभयो, त्यस्ता धेरै समूहहरू छन् अहिले पनि। ती धेरै समूहहरू मध्येका धेरै समूहहरू चाहिँ
हो बुझेँ। त्यसो भने एउटा समूह चाहिँ यो हो अनसनकारी, उसलाई पनि ल्याउनु पर्यो।
सबैभन्दा सशक्त समूह नै यही हो डाक्टर साहब।
अनि के गर्ने त्यसो भने? समाधान हुँदैन नि यहाँबाट त।
सुदन त अस्तिसम्म हुनु हुँदैन भन्दै थियो, अब बालेनको टिमबाट सम्भवतः अब राजसभा प्रवेश गर्दैछन्, राजसभा आफै चुनावमा होमिसकेको छ, यो त दोचारेपन भएन र फेरि
त्यसो भने मिलन बिन्दुमा आउँ, जहाँ जहाँ असन्तुष्टि छ, जहाँ जहाँ समस्याहरू छन् तिनलाई सम्बोधन गरेर एउटा मार्गचित्र बनाऊ, सुस्पष्ट रोडम्यापका साथ हामी निर्वाचनमा जानुपर्ने भने निर्वाचनमा जाउँ, पुनर्स्थापना हो भने पुनर्स्थापना जाउँ, कुनै अर्को उपाय छ भनेदेखि त्यो उपायमा जाउँ। हामी लडेर त हुँदैन नि त।
सुदन त हुल्लडबाज भयो क्या, जता जसले जे जे भन्छ त्यतै दौडिने।
त्यसो नगर्नु न भाइ, अर्काले हान्ला हुल्लडबाज भनेर भाइलाई हानेको मलाई लाग्ला, त्यसो नगर्नु।
डर लाग्छ तपाईँलाई?
अनि डराउनु परेन, हानाहान भइरहेको किन अघि झन्डै हानाहान भएन अहिले नै।
अनि डाक्टर साहब तपाईँले भन्नुभयो
व्यक्तिलाई जुन प्रश्न गरिन्छ त्यो प्रश्न चाहिँ माथि केन्द्रमा बसेको मन्त्रीहरूलाई किन गरिँदैन, आवाज किन पुग्दैन, उनीहरू अवस्था किन
मन्त्री
को आयो फेरि यो
गर्दैन?
भएको
त्यसको लागि
बिचमा?
ठाउँमा जानै पाइँदैन भाइ, गएर देखाउँ एकचोटि।
को हो उहाँ चाहिँ?
सिंहदरबार पुग्न नागरिकता चाहिन्छ जो छैन,
उहाँ को?
मिडिया यहाँ आउँदा उनीहरूको अधिकार छ
हो भित्र छिरेर देखाउनु सिंहदरबारभित्र।
जानै दिँदैन त बाबा, ती लाठी चार्ज हुन्छ।
अनि त्यो कानुन प्रशासनलाई गएर क्वेसन गर्नु पऱ्यो
यहीँबाट गर्ने हो। मिडिया भनेको भाइले बुझेकै छैन।
ल अगाडि आउनुहोस् त, कुन प्रश्न गर्नुपर्ने अगाडि आउनुहोस् ल।
अगाडि आउनु न।
कसलाई कुन प्रश्न गर्नुपर्ने?
कुन प्रश्न?
होइन, तपाईँहरूले जुन प्रश्न यहाँ सदनमा बसेको व्यक्तिलाई सोध्नुहुन्छ नि, त्यो प्रश्न चाहिँ तपाईँको यो कानुन प्रशासनलाई गएर किन सोध्नु?
तपाईँले हेर्नुभएछ मिडियाले गरेको छ छैन?
मैले हेरेको छु, तर खासै
त्यही त
कुन कुन प्रश्न गरेको छैन भन्ने लाग्छ?
मैले
लाग्छ त।
अब जस्तो सदनमा उहाँ चाहिँ आज 7 दिन भयो बोकेन आइमाई।
अनि यो प्रश्न गरेको छैन भन्ने लाग्छ तपाईँलाई?
यतिको लागि त आएका हुन् यी सबै।
मलाई जहाँसम्म लाग्छ अहिलेसम्म अस्तै नै गरेको छैन यो सरकारले। कस्तो गरेको भए त अहिले यहाँ सदनमा हुन्थेन नि त।
सरकारले वास्ता गर्नु र नगर्नुमा पत्रकारले प्रश्न गर्नु र नगर्नु एउटै हुन्छ।
अनि
होइन, हुन्छ, सोध्नु पर्यो।
धेरै कुरा बुझ्न बाँकी छ।
पत्रकारले प्रश्न गरेको छ, सरकारले व्यवस्था गर्नु त्यो अर्को कारण हो।
हो
अनि तपाईँले सरकारलाई गर्नुपर्ने प्रश्न हामीलाई गर्नुहुन्छ?
हुन्छ।
अनि डाक्टर साहब तपाईँले भन्नुभयो
तपाईँहरूले नै गर्ने हो नि त, माथि तपाईँ पत्रकार भनेको त।
सर हामीले त गरेका छौँ त, मैले के भन्दैछु तपाईँलाई?
मिलन बिन्दुमा जाउँ भनेर, त्यो मिलन बिन्दुको लागि चाहिँ फेरि संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ।
अहिले त गरेको तपाईँहरूले यहाँ मात्रै बनाउनु
चुनावको लागि तयारी पनि भइरहेको छ, संसद पुनर्स्थापना पनि चाहिन्छ मागहरू सम्बोधन गर्नलाई चाहिँ, त्यो हुने स्थिति पनि छैन भन्नुभयो।
म जुम्लादेखि आएको सर, होइन, सुन्नु,
अनि कसरी अगाडि बढ्ने त अब देशको राजनीति चाहिँ कसरी अगाडि बढ्छ?
ती राति आएको तपाईँ पत्र बस्ने नि, ती राति बस्ने मान्छे थिएन, त्यही भएर कम थियो।
त्यो त छोडिदिनु।
म पनि यही बस्छु आज राति, को आउँछ हेरौँला।
पत्रकारले प्रश्न गरेका छ, कुरा के हो भने सरकारले गरेन।
अब जस्तो मैले चाहिँ तपाईँहरूले त्यो सात सूत्र उति बेला त्यो रोडम्याप अन्तर्गत क ख ग थियो, अन्तरिम संविधान, अन्तरिम सरकार र निर्वाचन। अब यो केही कुरै भएन।
अबको बाटो चाहिँ के मैले सोधेको तपाईँले,
अबको बाटो सहमति, त्यस
कुन सहमति, कस्तो सहमति
सातवटा बुँदा अन्तर्गत त्यसमा एउटा बुँदा चाहिँ यो हो जो सुतिरहेको छ यहाँ, अनसनकारीसँग चाहिँ नयाँ सहमति गर्नु पर्यो, त्योमा यी मुद्दा हालिदिनु पर्यो, यी सातवटा मुद्दै हालिदिनु पर्यो।
सम्भव छ? यो सरकारले त्यो गर्न सक्छ?
अब त्यो सरकारले चाहे भने जे पनि हुन्छ नि त। ए बाबा, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुन सक्ने, 72 सालको संविधानप्रति शपथ खाँदा खाँदै पनि त्यहाँ
हुन सक्ने भन्दा पनि उहाँलाई चाहिँ कसैले बनाइदियो भन्ने पनि छ नि।
अर्को भन्दैछु म, त्यो त विद्रोहले बनाएको नि। त्यसपछि उहाँले
विद्रोहले बनाएको, अघि तपाईँले नै भन्नुभयो विद्रोहले बनायो, तर विद्रोही एउटा पनि कोही भएन सरकारमा।
त्यही त भन्दैछु, विद्रोहले बनायो होइन, विद्रोहले बनाएपछि विद्रोहबाट बनेको प्रधानमन्त्रीले के गर्यो त शपथ खाँदा 72 सालको संविधानप्रति शपथ खान्छु भन्थ्यो, त्यो अनुसारको आचरण गर्दैन। त्यहाँ के छ, न्यायाधीश भइसकेको व्यक्ति मन्त्री हुन नसक्ने भन्ने छ।
अवस्था चाहिँ एकदम गम्भीर छ होइन। उहाँको आदि पार्ट चाहिँ चल्दैन, अनि आँखा राम्रोसँग देख्न सक्नुहुन्न, अनि एउटा आँखा अलिक ड्यामेज भएरै गइसकेको छ।
हजुर
अब अहिलेको अवस्था एकदम नाजुक छ क्या उहाँको।
हजुर,
अनि अब बोल्न चाहिँ अब भर्खर भर्खर बोली फुटेको छ अहिले होइन, तोते बच्चा जस्तो बोलिरहनु भएको छ, देखिहाल्नुभयो सबै होइन।
हो हो
अहिले बोली पनि आएको छैन, केही पनि आएको छैन कि लास्ट अहिले एकदम गाह्रो भएको भने उहाँलाई, अनि हाम्रो अर्को दिपेन्द्र बोहरालाई एकदम गाह्रो भएको, प्रकाश बोहरा है, सन्तोष, सबै एकदम गाह्रो भएको भने हामी यति 4जना 5जना छौँ।
हो, हजुर हो। भनेपछि त तपाईँ जेठान उहाँ ज्वाइँ, तपाईँ आफै पनि त्यो घाइते हुनुभयो, तपाईँहरू यसरी होमिनु भएको थियो है, एउटै परिवारकै सदस्यहरू।
हजुर हजुर। अब यस्तो हो नि त, हामी परिवारकै सदस्य भनेर हाम्रो कर्णाली भेगलाई यतिसम्म हेपेको छ कि, यतिसम्म पछाडि पारेको छ कि हामी त्यसैको लागि तीको ठाउँको विकासको लागि हामी चाहिँ अगाडि बढेर लड्न आएको है।
हजुर,
अब त्यहीले गर्दाखेरि चाहिँ हामीलाई यस्तो अवस्था बनायो यो सरकारले, भुतिया सरकारले त हामीलाई यस्तो बनायो नि त। अहिलेसम्म उहाँको माग पनि पुरा गरेको छैन, मेरो माग पनि पुरा गरेको छैन र उहाँको माग पनि पुरा गरेको छैन क्या अहिलेसम्म।
हो, त्यही त।
त्यही भएर चाहिँ म अहिले यति घाइते भए पनि म दिनकै आएर उहाँहरूलाई सबैलाई सपोर्ट दिनुको कारण के हो, आफ्नो ठाउँलाई आफ्नो देशलाई बचाउँ भन्ने मायाले गर्दाखेरि चाहिँ हामी आएको।
हजुर, हजुरको शुभ नाम बताइदिनु।
मेरो नाम सुमन बोहरा।
ए, उहाँ भाइ
सर उहाँले के बोल्नुहुन्छ है,
अब एकचोटि
हुनुहुन्थ्यो होइन, दाइ।
उहाँले पनि बोल्नुहुन्छ है,
ए, माफ है सर, यहाँ
अब हाम्रो अनुप
अनुप दाइले उहाँले बोलिदिनुहुन्छ है।
दाईको चाहिँ हाम्रो भाइ हुनुहुन्छ उहाँ।
परिवर्तनको लागि होमिनु भयो र दिपेन्द्र बस्नेत उहाँ चाहिँ जुन एउटा ब्यारिकेडमा, एउटा बारमा।